नमस्ते। अस्ति मैले एउटा समाचार मैले पढेको थिएँ, गृहमन्त्रीले भने होला जस्तो लाग्छ मलाई, अझ सरकारी संयन्त्रले भने हो, मलाई ठ्याक्कै किन कसले भने भन्ने चाहिँ भएन। सामाजिक सञ्जालमा मिडियामा मैले हेरेको थिएँ, रवि लामिछानेलाई एसी सहितको रुम दिएको छ, झ्याल ढोका आदि इत्यादि एउटा भिआइपी खालको उसलाई सुविधा दिएको छ भनेर राज्य पक्षबाट त्यो कुराहरू आएको थियो। अब आज मैले त्यो समाचार हेरिराखेको थिएँ, न त्यहाँ रवि लामिछानेलाई एसी छ, एसीको व्यवस्था छ, न झ्याल खुला छ, होइन? त्यो बडा जघन्य अपराध गरेको अपराधीलाई थुनेको जस्तो, कुनै हात्ती घोडालाई राखे जस्तो गरिकन बन्द राखेको छ भन्ने कुराहरू पनि आइरहेको छ। भने यस्तो अपारदर्शी, यस्तो अन्यायी, यस्तो बेइमानीपूर्ण शासन गर्ने शासक लोकतन्त्रको बडा गफ आएको छ यिनीहरूले, फटाहरू। होला कसैले अपराध गर्यो, उसले दण्ड बेहोर्नु पर्ने होला, त अपराध अनुसारको आम नागरिकलाई एउटै चाहिँ दण्डको व्यवस्था हुनपर्छ। त्यो ठुलो ठालुलाई चाहिँ सुविधायुक्त चाहिँ व्यवस्था, अनि सानातिना भुइँ मान्छेहरूलाई चाहिँ त्यो सुँगुरको खोर भित्र हुले राज्यको दायित्व त्यो होइन नि। कारागार भन्ने अथवा कुनै पनि अपराध गरेर दण्ड बेहोर्नका निमित्त कि राज्यले तोकेको, संविधानले कानुनले तोकेको एउटा निश्चित समय जो उसले बेहोर्नु पर्ने समय हुन्छ, त्यसको लागि के ठुला के साना सबैलाई समान ढङ्गको त्यो त सुधार गृह हो नि। फेरि दोबारा त्यस्तो अपराध नगर्ने गरिकन के निश्चित समयको लागि दण्ड दिने व्यवस्था गरेको हुन्छ न्यायालयले, हरेक राष्ट्रमा हुन्छ, त्यो हाम्रो राष्ट्रमा मात्र होइन। त त्यो समान हुनुपर्छ नि त्यो व्यवस्था, त्यो अनुसार राख्ने हो नि त। उसलाई चाहिँ तातो पनि नदिने, चिसो पनि नदिने, खाना पनि चाहिँ खानामा पनि भ्रष्टाचार गर्ने, अनि त्यहीँभित्र चाहिँ कुटाकुट गरेर मारामार गरेर त्यहीँभित्र मर्नुपर्ने स्थिति निर्माण गर्ने। रवि लामिछाने त्यो कैलालीको कारागारमा भए भए के हुन्थ्यो? अथवा त्यो अस्ति बालकृष्ण खाँडको कोही नि यिनीहरूलाई लिएर त्यो 150 जना राख्ने ठाउँमा 700 जना राखेका ठाउँमा यिनीहरूलाई पनि लगेर त्यहाँ जोती दिए भए, त्यहीँ खाँदी दिए भए के हुन्थ्यो? त्यसो भए यो राज्य व्यवस्था नै यस्तो अन्यायी भयो, यस्तो पक्षपातपूर्ण राज्य व्यवस्था चल्यो, त्यो त न्याय दिने भनेको हो नि त, त्यो त दण्ड दिने भनेको पनि न्याय दिने भनेको हो। तैँले यो अपराध गरिस्, त्यसो भएको हुनाले पीडित पक्षलाई चाहिँ न्याय दिनुपर्छ र त दण्डित हुनुपर्छ। दण्ड दिनका निमित्त पनि न्यायपूर्ण ढङ्गले दण्ड दिने व्यवस्था हुनुपर्छ। प्रजातान्त्रिक व्यवस्था भनेको त्यो हो। अपराध गर्नेले दण्ड पाउनै पर्छ, तर त्यो समान हुनुपर्छ सबैलाई, गरिब र धनीको चाहिँ आधारमा, कमजोर र बलियाको आधारमा, नेता वा कार्यकर्ताको आधारमा, नेता वा आम नागरिकको आधारमा फरक फरक हुन्छ र न्याय चाहिँ के अरे व्यवस्था, दण्ड दिने व्यवस्था त्यस्तो हुन्छ र कसैलाई चाहिँ एसीभित्र बस्ने होइन, बाहिरबाट 84 व्यञ्जन मगाएर चाहिँ खाने, टेलिफोन चाहिँ उपयोग गर्न पाउने होइन, सारा चाहिँ देशी विदेशीहरूले आएर त्यहाँ त्यसलाई भेट्न पाउने, त्यस्तो सुविधा पनि पाएको हामीले देखेका छौँ धेरैलाई। खुमबहादुर खड्कालाई म एकचोटि भेट्न गएको थिएँ, उहाँ पनि भ्रष्टाचारको मुद्दामा जेल बस्नु भएको थियो। उहाँलाई त्यो घरमा भन्दा सजिलो थियो जेलमा। अब त्यो पावर हुनेलाई, शक्ति हुनेलाई चाहिँ त्यस्तो व्यवस्था गरिदिएको छ भने यो राज्य व्यवस्था पनि अन्यायी छ, यो अत्याचारी छ। यसले समान ढङ्गले न कसैलाई दण्ड दिन्छ, न कसैलाई यसले समान ढङ्गले न्याय दिन्छ, न राज्यको कर्तव्य के हो भन्ने कुरा आम दुनियाँलाई मान्नका निमित्त बाध्य पार्ने त्यो खालको राज्यको कुनै चरित्र छ। त्यो त भ्रष्टहरूको चरित्र, नेताहरू जस्ता छन् अहिलेको शासन प्रशासन त्यस्तै छ। त्यो जेलर पनि कुन पार्टीको हुँदो रहेछ, पुलिस पनि अब पार्टीको छ, के के छ के के छ यो अब भनिसाध्य छैन। त्यसो भएर यो विधि व्यवस्थाले नेपालीलाई एकताबद्ध हुन दिँदैन। यसले जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर काम गर्ने परिस्थिति पनि बन्दैन, किनकि यो लुच्चा फटा जाली होइन झ्याली बेइमानहरू सङ्गठित भएर आफ्नो ग्रुप बनाएर, आफ्नो चाहिँ समूह बनाएर, गुट बनाएर राज्यको दोहन गर्ने, राज्यको पद र प्रतिष्ठा हत्याउने र अस्वाभाविक शान र मानको जीवन बाँच्ने। त्योभन्दा बढी नेपालका नेताहरूले र यी पार्टीहरूले केही बुझेका छन् जस्तो मलाई लाग्दैन। किनकि यदि यिनीहरूसँग कुनै राजनीतिक चरित्र अथवा राजनीतिक विचार नैतिक एउटा धरातल यिनीहरूको केही हुन्थ्यो भने यिनीहरूले लज्जाबोध गर्नु पर्थ्यो। यो हिजो मात्रै हामीले गाई जात्राको हेऱ्यौँ, कस्तो गाई जात्रा, त्यो सत्यमा आधारित छ। फेरि त्यो गाई जात्रा भनाइ मात्र, नाम मात्र गाई जात्रा छ। यो वर्षौँदेखि हरेक वर्ष गाई जात्रा हुन्छ र यी बेइमान पार्टीहरूले गरेका भ्रष्टाचार, व्यभिचार, दुराचार, यिनीहरूले गरेको राष्ट्रघात, जनघातमाथि प्रश्न उठाएको हुन्छ गाई जात्रा माध्यम। अनि यिनीहरू ङिच्च दाँत देखाएर हाँसिराखेका हुन्छ फटाहरू, लाज पनि नहुने। जे जात्रामा भने पनि कमसेकम यिनीहरूले गरेको अपराधमाथि, यिनीहरूले गरेको राष्ट्रघात, देशद्रोह, भ्रष्टाचारमाथि प्रश्न उठाएको हो नि, व्यङ्ग्यात्मक ढङ्गले प्रश्न उठाएको नि। यिनीहरूले चाहिँ त्यो गाई जात्रालाई पनि पचाइदिए। त्यो लाज पचेपछि, लाज घिन चाहिँ मान्न छोडेपछि यो मानिस भन्ने प्राणी यस्तो चाहिँ बडा डरलाग्दो हुँदो रहेछ। त्यो पार्टीका नेताहरूलाई हेऱ्यो भने, कार्यकर्ताहरूलाई हेऱ्यो भने प्रश्न हुन्छ। मुसु मुसु हाँसिराखेका छ, प्रधानमन्त्रीजी पनि हाँसिराखेका हुन्छ, प्रचण्ड हाँसिराखेका हुन्छ, देउवा हाँसिराखेका हुन्छ, तिनका कार्यकर्ता हाँसी, कसैलाई पनि आफूले गरेको अपराधमाथि प्रश्न उठ्यो कहीँ न कहीँबाट, जे माध्यम उठे पनि उठ्यो, उठेपछि बा यो त गल्ती भएछ भनेर अर्को वर्ष नदोहोऱ्याउने हो नि। फेरि चाङमाथि चाङ, अपराध, भ्रष्टाचार, जनघात, देशद्रोह, राष्ट्रघातका चाङमाथि चाङ लगाएको छ। अनि गाई जात्रामा भन्छन्, अब हामीलाई त गाई जात्रा आउनै पर्दैन, प्रत्येक दिन हामीले भनिराखेका हुन्छौँ। हाम्रो लागि त यी फटाहरूले त सधैँ दैनिक हाम्रो लागि गाई जात्रा हो। यो देशको पक्षमा बोल्नेहरूले त निरन्तर बोलिराखेका हुन्छौँ हामी। भ्रष्टाचार गर्ने चाहिँ बेइमानहरूमाथि प्रश्न उठाइराखेका हुन्छौँ, कुशासन, जनहत्या, राष्ट्रघात गर्नेहरूमाथि निरन्तर हामी त प्रत्येक दिन हाम्रो लागि गाई जात्रा भएको छ। तर फटाहरूको कहिले पनि पार्टीका नेताहरूको दिमागले काम गर्दैन। यिनीहरू न आफू सुध्रिन तयार छन्, न यिनीहरूले राष्ट्र समाजलाई सुधारेर अगाडि जाने यिनीहरूको नियत त्यो देखिन्छ, त्यो केही पनि देखिँदैन। यो त यिनीहरूको घृणित, घिनलाग्दो प्रवृत्तिको हामीले जतिसुकै भर्त्सना गरे पनि त्यो कमै हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण रूपमा मुलुकलाई राज्यविहीनताको अवस्थामा पुगाएका छन् पार्टीका नेताहरूले र विदेशीहरूले देशभित्र सूक्ष्म ढङ्गले हरेक क्षेत्रमा विदेशीहरू घुसपैठ भएको छ। धर्मको नामबाट, जातिको नामबाट अत्यन्तै डरलाग्दो ढङ्गले विदेशीहरूले खेलिराखेका छ। कुनै पनि बेलामा नेपालमा आन्तरिक हिंसा भड्किन सक्ने खतरालाई नजरअन्दाज गरियो भने त्यो अचेत मानिसहरूको बुझाइ हुन्छ। त्यो हामी जस्तो मान्छेले त्यस्तो कुरालाई नजरअन्दाज गर्न मिल्दैन, किनकि कुनै पनि बेलामा नेपाली समाजमा अकल्पनीय एउटा द्वन्द्व अथवा हिंसाको स्थिति निर्माण हुन सक्छ। अब त्यो कसले गरिरहेको छ त फेरि भन्दा यी पार्टीका नेताहरू माध्यम भइरहेको छ है। यिनीहरूले त्यो विदेशी खुफिया एजेन्सीसँग पनि यिनीहरूको सम्बन्ध छ र विदेशी त्यो आतङ्कवादी सङ्गठनहरूसँग पनि यिनीहरूको सम्बन्ध छ। हिजो त्यो माओवादीहरूको रिम बन्ने को आतङ्कवादी बनाएको होइन माओवादीलाई त, उसको त अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टी रिमसँग सम्बन्ध थियो नि। भारतमा बसिरहेको थिए माओवादी नेतृत्वहरू, खुफिया एजेन्सीसँग सम्बन्ध पनि थियो, यतापट्टि क्रान्तिकारी पनि पल्टिरहेका थिए यिनीहरू, बडा माओवादी पनि भइराखेका थिए। रको निगरानीमा माओवादी युद्ध चल्छ कहीँ दुनियाँमा? त्यस्तो पनि यिनीहरूले गरे। त अहिले त यो सबै कुरा हाम्रा अवयवहरू, राष्ट्रिय सुरक्षा कमजोर भएको छ, प्रहरी प्रशासन कमजोर छ, सेनाको आफ्नो खालको बाध्यता र उसको के हो व्यवस्था त्यो बुझिसक्नु छैन। त देशभित्र त हरेक गतिविधिहरू भइराखेका छन् भित्रभित्रै। सामाजिक असुरक्षाको स्थिति चरम उत्कर्षमा पुग्दैछ, घर घरमा अशान्ति छ, समाजमा अशान्ति छ, कसैले कसैप्रति भरोसा र विश्वास गर्ने स्थिति छैन। अनुहार सिधा सिधा अनुहार कसैको हेर्न सकिँदैन, को के हो जान्नै सकिँदैन, बुझ्नै सकिँदैन। यस्तो खालको असुरक्षाको स्थिति जो निर्माण भएको छ, यो राज्यविहीनताको चरम एउटा अवस्था हो।
त्यसो भएको हुनाले सामान्य ढङ्गले अब मुलुकको रक्षा होला, नेपाली जातिले शान्तिपूर्ण ढङ्गले यो देशभित्र आफ्ना राजनीतिक गतिविधिहरू र आफ्नो जीवन सामान्य ढङ्गले यापन गर्ने परिस्थिति बन्ला, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो सम्भवै छैन, किनकि कोही जिम्मेवारै छैन। राज्य व्यवस्था भनेको त्यो केही मुठीभर मान्छेहरूको स्वार्थ सिद्धि गर्ने माध्यम होइन। राज्य व्यवस्थाको दायित्व हुन्छ, राष्ट्रिय दायित्व पनि हुन्छ, अन्तर्राष्ट्रिय दायित्व पनि हुन्छ, सामाजिक दायित्व पनि हुन्छ, न्यायिक दायित्व हुन्छ, जनताको जीविका, सुरक्षा, घाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादि विषयहरूको हिसाब किताब राख्ने र त्यो दुनियाँलाई चाहिँ त्यो कुरा डेलिभरी भएको छ कि छैन भन्ने कुरा हेर्ने खालको राज्य व्यवस्था चाहिन्छ। राज्य व्यवस्था भनेकै त्यो नाम दिएको कारणै त्यही हो कि दुनियाँको आफ्नो व्यवस्था गर्ने भएको हुनाले राज्य व्यवस्था बने हो। अब यो त ठगहरूको व्यवस्था हो, यो पार्टीका ठगहरू होइन, शासन प्रशासनका ठगहरू, दलका विदेशीका दलालहरूसँग स्वाभिमानको भेटी चढाएर जागिर खाने स्वाठहरूको व्यवस्था मात्रै हो यो त। यसले जनताको प्रतिनिधित्व त गरेका छैन, यसले राष्ट्रको प्रतिनिधित्व पनि गरेका छैन। हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि प्रश्न उठाएको छ, विदेशीहरूले हस्तक्षेप गरिरहेछ सार्वभौम सत्तामाथि। सार्वभौम सत्ता नै हाम्रो हातमा छैन, त्यो विदेशीहरूका दूतावासमा पुगेको छ। भौगोलिक अखण्डता खण्डित भएको छ, खण्डित गराएको छ, चाहे त्यो सङ्घीयताको नाममा होस्, चाहे त्यो विदेशीहरूले जबरजस्ती गरेर बाटो बनाएर रेल कुदाउने कुरा होस्, जेसुकै होस्, भौगोलिक अखण्डता पनि असुरक्षित भएको छ र जनताको जनजीवन चाहिँ अस्तव्यस्त छ। बाँच्नका निमित्त नेपालीहरू मरिराखेका छ, बाँच्नका निमित्त। उहाँ उता के अरे इन्डियातिर त्यत्रो चाहिँ हताहत भयो, प्रधानमन्त्रीले दुःख व्यक्त गर्नुभयो, बस पुग्यो, अरू केही गर्नु परेन है। त्यत्रो त्यो सिन्धुपाल्चोकमा त्यत्रो बर्बादी भयो, देशभरि नेपालीहरू दिनानुदिन सङ्कटपूर्ण जीवन बाँचिराखेका छन् कि जनताको त केही पनि छैन, कोही पनि छैन। फेरि लोकतन्त्रको गफ हाकिराखेका छन् फटाहरूले। शासन प्रशासन के के हो चलाएको छ, पुलिस पनि छ, सेना पनि छ, अदालत पनि छ, के के अख्तियार पनि छ, नेता भई टोपलेकाहरू पनि छन्, प्रधानमन्त्री छ, मन्त्री छ, खाइरहेको छ यिनीहरूले। त्यसो भएको हुनाले यो ठगहरूको व्यवस्था हो, यो जनताको व्यवस्था होइन। यो व्यवस्थाले राष्ट्र र जनताको उत्थान हुनै सक्दैन। यो व्यवस्थाको विकल्प खोज्न पर्छ। त विकल्प के त भन्दा विकल्प स्थायी चाहिन्छ। अस्थायी विकल्पले अब काम लाग्दैन, स्थायी विकल्प चाहिन्छ। त्यो भनेको राज संस्था हो। राज संस्था माध्यम मैले अहिले भनिरहेको जे कुराहरू छ त्यो सबै कुरा राज संस्था माध्यम हुन्छ, त्यो गर्न सकिन्छ। राज संस्था बेगर न नेपाली जनताको सुरक्षा हुन सक्ने स्थिति देखिन्छ, न राज्यका सुरक्षा अङ्गहरूको अस्तित्व सुरक्षित रहने खालको स्थिति देखिन्छ, त्यो केही पनि देखिँदैन। त्यसो भएको हुनाले आम नेपालीहरूले राज संस्था र नेपाली सेना र नेपाली जनता हामी एक ठाउँमा बसेनौँ भने मुलुकको रक्षा हुन सक्दैन अब भन्ने ठाउँमा नेपालीहरू पुग्ने हो भने चाहिँ यो राष्ट्रको रक्षा निश्चित रूपमा गर्न सकिन्छ। नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि जबरजस्ती गरेर बनाउन सकिन्छ। देशद्रोहीहरू, भ्रष्टाचारीहरू, जनताका हत्याराहरू, विदेशीहरूसँग मिलेर यो राष्ट्रलाई धुजा धुजा बनाउने अवाञ्छित तत्त्वहरूमाथि दण्ड दिने व्यवस्था पनि सञ्चालन गर्न सकिन्छ। त्यो नगर्ने हो र राज संस्थामा नफर्किने हो, सेनालाई मद्दत नगर्ने हो भने नेपालीहरूको भविष्य सुरक्षित छैन। मैले हिजो सामाजिक सञ्जालमा केही साथीहरूले मलाई प्रश्न गरिराखेका थिए टिकटकमा, मैले भने मलाई पत्याउनुहोस् न त, 1 लाख नेपाली युवाहरू आउनुहोस् न, 2 हप्ताको लागि मात्र आउनुहोस्, आफ्नो खाने माना आफै ल्याएर आउनुहोस्, म सैनिक हेडक्वार्टर अगाडि गएर सेनालाई निस्कि देश बचाउनका निमित्त भनेर 1 लाख नेपाली युवाहरूको नेतृत्व म गर्छु, सैनिक हेडक्वार्टर अगाडि जाउँ, निस्कि सेनालाई भनौँ, म निकाल्छु सेनालाई। यदि सेना निस्किएन भने हतियारले हामी आफै गर्छौँ हिसाब किताब भनेर भन्छौँ हामी। भने मैले त्यो आक्रोशमा आवेशमा आएर भनेको कुरा होइन। देशको स्थिति बिग्रिसकेपछि, देश आन्तरिक द्वन्द्वमा छिरिसकेपछि कसलाई भनेर के हुन्छ? केही पनि हुँदैन। विवेकयुक्त कुनै पनि राज्यले त, शासक प्रशासकले त समस्या नआउँदै त्यो समस्या आउन नदिने गरिकन कदम चाल्नुपर्छ। त्यो नै विवेकयुक्त कदम हुन्छ। बिग्रिसकेपछि त बाढी आइसकेपछि उद्धार गर्न गए जस्तो कुरा हुन्छ नि त। त्यो त बाढी आउने सम्भावना भएका क्षेत्रहरूमा पहिल्यै बाँध बाँध्ने हो नि, त्यहाँको जनतालाई सचेत गराएर चाहिँ बस्ती सार्ने हो नि। अनि त्यो त अर्को वर्ष त बाढीमा पर्दैन। अब वर्षै पछि बाढी आएको छ, नेपालीहरू बगेको छ, अनि फेरि राहत सामान लिएर उद्धारमा दौडिरहेको छ। त्यो दीर्घकालीन सोच भएको शासक नभएको हुनाले, प्रशासकहरू नभएको हुनाले यो स्थिति निर्माण भएको हो। मैले निचोडमा भन्न खोजेको के भने यस्ता यी अवाञ्छित तत्त्वहरू, अविवेकी तत्त्वहरूबाट मुलुकको रक्षा हुँदैन। विकल्पमा राज संस्थामा हामी जानुपर्छ। सेना, नेपाली जनता र राज संस्था एक ठाउँमा उभिएपछि मात्रै राष्ट्रको रक्षा हुन सक्छ। मैले भन्न खोजेको अन्तिम कुरा यो हो। आजलाई म यति भन्छु, फेरि अरू अन्य विषय फेरि छलफल गरौँला। धन्यवाद।